नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेपाल आवाजमा हार्दिक स्वागत।
र सिक्कामा पर्न सफल नेपाली नोट र सिक्काहरु कहाँ छापिन्छन्, यसमा के कस्ता चिजहरुको प्रयोग गरिन्छ र 100को नोटमा यो एउटा थोप्ला, 500को नोटमा दुईवटा र 1000को नोटमा तीनवटा थोप्लाहरू किन राखिएको होला? अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि सरकारले पैसा छाप्न सक्छ भने किन टन्न पैसा छापेर जनतालाई पैसा बाँड्दैन त? यी र यस्तै रोचक कुराले भरपूर भिडियो हेर्नको लागि तयार हुनुहोस्। यिनीहरू नेपालमा पहिलो पटक पैसाको चलन राजा मानदेवको समयबाट सुरुवात भएको हो, तर त्यतिखेर पेपर नोट भन्ने थिएन, केवल सिक्काहरू प्रयोग गरिन्थ्यो र पछि आएर सन् 1945मा राजा त्रिभुवनको पालामा पहिलो पटक कागजको पैसा प्रचलनमा आयो र यो नोटलाई भारतको नासिकमा अवस्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको थियो र त्यति बेला छापिएको नोटलाई मोरो भनिन्थ्यो र एक मोरो बराबर दुई मोहर हुन्थ्यो र त्यसलाई पछि आएर महेन्द्र राजाको पालाबाट मोरुलाई रुपैयाँले रिप्लेस गरियो। विश्वकै सुन्दर नोट र सिक्कामा पर्न सफल नेपाली नोट र सिक्काहरू पहिले India, China, Germany, Australia, Britain, Indonesia जस्ता विभिन्न देशहरूमा छाप्ने गरिन्थ्यो भने आजको समयमा यीमध्ये केही देशहरूमा मात्र छापिन्छन्। यदि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट र सिक्का छाप्नु पर्यो भने अन्तर्राष्ट्रिय रूपमा एउटा लिगल टेन्डर जारी गर्छ र उसको क्राइटेरियामा फिट हुने कम्पनीहरूलाई पैसा छाप्ने जिम्मेवारी दिन्छ। रु 5, रु 100 र रु 1000को नोटहरूसँगै रु 1 र रु 2को सिक्काहरू चाइनामा अवस्थित China Bank Note Printing and Minting कर्पोरेसनमा छाप्ने गरिएको छ भने रु 20, रु 50 र रु 500को नोटहरू भने इन्डोनेसियामा अवस्थित पेरुम पेरुरीमा छाप्ने गरिएको छ। त्यसै गरी रु 10को नोट पहिले अस्ट्रेलियामा छाप्ने गरिन्थ्यो भने अहिले फ्रान्समा छाप्ने गरिएको छ भने रु 25 र रु 250को साथै रु 2 र रु 1को नोट भने हाल छाप्ने गरिएको छैन। दर्शकबिनहरू, रु 1 र रु 2को सिक्काहरू भित्रबाट स्टिलले बनेको हुन्छ र बाहिरबाट त्यसलाई पित्तलले कोटिङ गरिएको हुँदा पनि यसको म्यानुफ्याक्चरिङ कस्ट त्यसको फेस भ्याल्युभन्दा कमै हुन्छ। यसको मतलब रु 2को सिक्का 2 रुपियाँभन्दा कम लगानीमै निर्माण हुन्छ। त्यसै गरी कागजको नोटहरू एक्चुअली कागजको नभई कटन र लिनन मिलेर बनेको हुन्छ र यसमा विभिन्न सेक्युरिटी फिचर्सहरू राख्नुपर्ने भएको कारणले गर्दा यसको कस्ट पनि सोही अनुरूप हुन्छन्। तर पनि हामी के बुझ्न सक्छौँ भने यो नोटको पनि म्यानुफ्याक्चरिङ कस्ट त्यसको फेस भ्याल्युभन्दा निकै कम हुन्छ। दर्शकबिनहरू, नेपाली नोटहरू हेर्दा मात्रै सुन्दर नभई दृष्टिविहीनहरूको निम्ति पनि निकै फ्रेन्डली छ। रु 100को नोटमा एउटा थोप्ला, रु 500को नोटमा दुईवटा र रु 1000को नोटमा तीनवटा थोप्लाहरू नोटको सतहभन्दा केही माथि उठेका हुन्छन्, जसको सहायताले सजिलैसँग छामेर पनि नोटहरू पहिचान गर्न सकिन्छ। दर्शकबिनहरू, यहाँसम्म आइपुग्दा एउटा विचार आउन सकेको हुन्छ तपाईँको मनमा, यदि गभर्मेन्टले करेन्सी छाप्न सक्छ भने अनलिमिटेड पैसा छापेर किन देश र जनताको आर्थिक समस्या सल्भ गर्दैन त? अब यसको सरल उत्तर भनेको के हो भने कुनै पनि देशले नयाँ पैसा तब मात्र छाप्दछ जब देशमा त्यति नै पैसा बराबरको वस्तु र सेवाहरूको उत्पादन हुन्छ। यदि यसको रेसियो मिल्न सकेन भने जिम्बाब्वे र जर्मनीले विगतमा भोगे जस्तै सङ्कट आइपर्न सक्छ देशमा। यी दुवै देशले तब यति पैसा छापेका थिए कि त्यहाँको गरिबी मेटाउनको लागि त्यहाँका सबै जनताहरूलाई करोडपति बनाइदिए पैसा छापेर, पैसा बाँडेर। र यसको कारणले गर्दाखेरि पैसाको सप्लाई त बढ्यो, तर गुड्स एन्ड सर्भिसेसको प्रोडक्ट, जसको कारणले गर्दाखेरि त्यहाँ हाइपर इन्फ्लेसन भयो र 1 रुपियाँ पर्ने सामान 1 लाख पर्न थाल्यो, जसको कारण त्यहाँको पैसाको भ्याल्यु कागजको खोस्टाभन्दा पनि धेरै कम भएर गयो। यसो हुनुको कारण थियो पैसा आएपछि तै राजा मै राजा। त्यसैले कुनै पनि देशले करेन्सीको एक्चुअल डिमान्डलाई हेरेर मात्र पैसा सप्लाई गर्ने गर्दछ, नत्र भने इन्फ्लेसन र डिफ्लेसनले देश बर्बाद हुन सक्छ। दर्शकबिनहरू, आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा लेख्नुहोस् कि हाम्रो देशले पनि अब नेपालमै पैसा छाप्नुपर्छ या क्यासलेस हुँदै डिजिटल हुनुपर्छ। तपाईँको बहुमूल्य समय दिएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।